साथीहरू ल अब यो टाइटल छ, यो टाइटलको नाम हो तपाईहरुको अहंकार घमण्डको कारणले जीसस क्राइस्ट भेष बदलेर दरिद्र भएर गरिब भएर राम्रो नराम्रो अनुहार लिएर हिँड्नुहुन्छ है। किनभने राम्रोसँग बुझ्नु सुन्नुहोस् है, यो चाहिँ मैले जो जोलाई भनिछु त्यो चाहिँ बुझ्नेले बुझ्नुहुन्छ। अब मैले अहिले तपस्या गरेको अवधारणा, तपस्या गरेर जुन ज्ञान ल्याएको छु, जुन रहस्य ल्याएको छु, भगवानको उद्देश्य सृष्टि गर्नुको उद्देश्य लिएर आएको छु। अहिलेसम्म कहिल्यै उजागर भएको थिएन। विगतमा जो जसले तपस्या गरे ती तपस्वीहरूलाई थाहा थिएन, उनीहरूले आफ्नो फल प्राप्तिका लागि मात्र गरे, मुक्तिका लागि मात्र गरे, अथवा गरेकै भए पनि मैले सम्पूर्ण भविष्य इतिहास त देखेको छैन, गरेकै भए पनि उनीहरूले अर्कै तरिकाबाट गरे, मैले ज्ञानको माध्यमबाट गरेको है। दिव्य ज्ञान पाउँदाखेरि भगवानले यो सृष्टि मायाका लागि गरिएको भन्ने कुराको जानकारी मैले पाएको है। अब भइछ के भने मैले यताबाट तपाईहरुलाई ज्ञानका लागि मायाका लागि गरिएको भनेर, सृष्टि मायाका लागि गरिएको भनेर तपाईलाई बाँडेको बाँडेछु। अब मैले तपाईलाई सोधेको छु, भनेको छु है, भनेको भनेछु, यदि भगवानले मायाका लागि गर्नुभएको होइन सृष्टि भने तपाई एउटा भगवानको सन्तान हो, हामीसँग उत्तर हुनपर्छ क्या एउटा। भगवानले सृष्टि किन गर्नुभएको त नि, तपाईँले एउटा उत्तर दिनु के मलाई, कुनै न कुनै उत्तर दिनु, जुन उत्तर दिनु दिनु तपाईँ आफै आफैमा सल्लाह गर्नु। एक ठाउँमा रौसी खान बसेका बेला सल्लाह गर्नु कि भगवानले सृष्टि गर्नुभएको रहेछ, सबैले आफ्नो आफ्नो मन्तव्य व्यक्त गरौँ, के रहेछ त नि भनेर एउटा भाषणको कार्यक्रम राख्नु, वाद विवाद कार्यक्रम राख्नु, केही उत्तर आउन्न के, एउटै उत्तर आउँछ सन्तति। सन्ततिले मलाई जन्म दिएपछि माया गरून्, भजन गरून् भनेर किताबमा गीतामा लेखिएको छ। फेरि मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भने त्यही भएर बुझ्न पर्छ जरुरी। अनि तपाईँहरूले यो भजन गर्ने जुन छ नि, भजन गर्ने भन्दा नि विशेष गरी माया गर्ने जुन छ नि, माया गर्ने, त्यो माया गर्न पर्छ भगवानलाई भने सबैजना हुस्सु भएकै हो है, हामी सबै हुस्सु भएकै हो। म पनि आजभन्दा 10 वर्ष अघि हुस्सु भएकै थिएँ है, म पनि, तपाईँहरू मात्र होइन सबै हो। जो जसले बुझेर गरेका छन् ती गरेकाले गरेकै पनि छन्। अब हाम्रो बाले 24 घण्टा पूजा गरेर बस्नुहुन्छ, 24 घण्टा भन्नाको मतलब 16 घण्टा, 8 घण्टा सुत्नुहुन्छ, 6-7 घण्टा सुत्ने हो, बाँकी 24 घण्टा भगवान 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 हो भन्ने हाम्रा बाले। आमाले पनि त्यही हो, भगवानको खोजीमा हिँडेको हिँडै हो। बाले अरू किताबै पढ्नुहुन्न, घरबाट बाहिर निस्किँदै निस्किनुहुन्न, बिहान 5 घण्टा पूजा गर्ने हो, चोखो खाने, चोखो लाउने, अनि भगवानै भन्ने, भगवानको खाना खाँदा नि भगवानै हो, घिउ बाहेक नखाने, यस्तो यस्तो तरिकाले चलिरहनु भएको छ बा है। उहाँले गरेको सही पूर्ण रूपमा होइन, किनकि धार्मिक उपद्रव छ, तर जति जे भयो नि भगवानप्रति पूर्ण समर्पित भएर भगवानै हो, यो भगवान बाहेक अरू केही छैन, भगवानै भगवान बाहेक भन्ने बाहेक अरू केही पनि छैन। एनिवे, त्यो अवधारणा हो। अब तपाईँहरूले अहंकार गरेर मैले भगवानलाई किन माया गर्ने भन्ने अवधारणा गरेको भएर अब जिसस क्राइस्ट भगवानको पुत्र जो आउनुहुन्छ उहाँले चाहिँ भेष बदलेर यति सत्य ज्ञान भनिसकेपछि पनि तपाईँले नपताएर यसै पनि भगवान ड्याडी हुनुहुन्छ भनेपछि आफै माया गर्न पर्ने ठाउँमा तपाईँलाई उहाँले भेष बदलेर हिँड्नुहुन्छ। तपाईँ भेष बदल्ने नबदल्ने भए उहाँ चाहिँ राम्रो भएर आउनुभयो भने उहाँले भनेको तपाईँले सुन्नुहुन्छ है। तपाईँले उहाँले भेष बदलेर म चाहिँ नराम्रो थुत्नु भएर हिँड्छु, म चाहिँ गरिब भएर हिँड्छु, अनि गरिब भएर हिँडेपछि भगवानलाई माया गर्नुपर्छ भनेर ज्ञान बाँड्छु, अनि ज्ञान बाँडेपछि को कोले माया गर्दा रहेछन्, नगर्नेहरू गर्दन छिनेर कल्की अवतारले ठिक पार्ने हो, अनि जसले चाहिँ गर्छन् आफै बुझेर हो, गरिब भए पनि सही हो। जिसस क्राइस्टले हेर्दाखेरि जिसस क्राइस्ट हो भन्ने थाहा हुन्न है, भेष बदलेर हिँड्ने हो, गरिब भएर हिँड्ने हो, दरिद्र भएर हिँड्ने हो, शास्त्रमा लेखेको छ है, गरिब भएर हिँड्ने, त्यो तरिकाले हिँड्दै हुनुहुन्छ। त्यो गर्नको कारण के हो, जरुरी छैन। यदि तपाईँले घमण्ड गरेर मैले माया किन गर्ने भन्ने धारणा राख्नुभयो भने तपाईँले तैँले पहिला धन सम्पत्ति कमाई अनि त धनी भई तेरो थुत्रो राम्रो भई अनि बल्ल मैले भगवानलाई माया गर्छु भनेको तपाईँको सिद्धान्तलाई फेल खुवाउनलाई, तपाईँको घमण्डलाई चुर चुर पार्नलाई उहाँ चाहिँ दरिद्र भएर हिँड्नुहुन्छ है ज्ञान बाँड्ने बेला। अब आएर जिसस क्राइस्टले हेर्नु त ज्ञान बाँड्ने, तपाईँले सोच्नु क्या खोपडी राम्रोसँग सोच्नुहोस्। जिसस क्राइस्टले ज्ञान बाँड्दा हिँड्दाखेरि भिसा लिएर हिँड्नुहुन्छ। अब ज्ञान भनेको त्यस्तो हुन्छ, भिसा लिएर हिँड्नुहुन्छ। भिसा पाउन यहाँबाट एउटा जिल्लाबाट काठमाडौँ जाने, अनि अमेरिकन इम्बासीमा गएर भिसा एप्लाई गर्ने, अनि भिसा एप्लाई हवाईजहाज चढेर अनि उहाँ जाने, प्लेन टिकट काट्न एक ठाउँ जाने, अनि प्लेन टिकट काटेर ओर्लिने, त्यहाँ गएर होटलमा बस्ने, अनि भोलिपल्ट त्यहाँबाट त्यहाँ क्यालिफोर्निया जाने, फेरि प्लेन चढ्ने, अनि क्यालिफोर्नियाबाट फेरि न्युयोर्क आउने, त्यसरी हुन्छ ज्ञान बाँड्ने। ज्ञान बाँड्ने कि प्लेनै चढ्ने कि भिसै मात्र एप्लाई गर्ने हो?
त्यही भएर कसरी जानुहुन्छ त नि संसारभरि? के नेपालमा मात्र ज्ञान बाँड्न आउने हो? के इन्डियामा मात्र ज्ञान बाँड्न आउने हो? के अमेरिकामा मात्र ज्ञान बाँड्न आउने हो? संसारभरि होला नि, कसरी अर्नुहुन्छ त नि? त्यही भएर ज्ञान भन्ने त्यस्तो चिज हुन्छ जहाँ पनि जान सम्भव छ। त्यही भएर बुझ्नुपर्छ है। एनिवे, अब तपाईहरुको अहंकारलाई चुरचुर पार्नलाई जिसस क्राइस्ट को हुनुहुन्छ, म जिसस क्राइस्ट भनेर जिसस क्राइस्टले भन्दै भन्नुहुन्न है। भगवान कल्कीले म भगवान कल्की भनेर कहिल्यै भन्दै भन्नुहुन्न। तपाईले आफै चिचल्ने हो। भगवान बुद्ध ल्याएर म भगवान बुद्ध हुँ, मलाई चिन, म भगवान बुद्ध भनेर भन्छ कसैले? भगवान बुद्ध म भगवान बुद्धमै, म भगवान बुद्ध, म महान छु, मलाई महान मान तिमीहरूले भने आफै महान मान्ने हो। उसले गरेको काम देखेर है आफै महान देखिने हो। आफै थाहा पाउने कि पछि गएर उहाँ त भगवान बुद्ध पो हुनुहुन्न रहेछ, किताबमा लेखिएको छ 10वटा अवतार, उहाँ चाहिँ बुद्ध अवतार रहेछ भनेर थाहा पाउने हो पछि गएर है। एनिवे, म भगवान बुद्ध हुँ, म भगवान बुद्ध भनेर हिँड्नुहुन्न। भगवान कृष्णले म भगवान कृष्ण हो कृष्ण भन्दै हिँड्नुहुन्छ र जिसस क्राइस्ट आउने तरिका त्यही छ। 19 गते, मार्चको 19 गते आकाशमा बादलमा पानी परेको दिन हुन्छ, आउने भनेर भनेको छ है। मैले त्यो गफै हानेको होइन, मैले लेखिदिएको छु बाइबलको च्याप्टर नम्बर जन 3:19 है, च्याप्टर नम्बर 3:19 जन भन्नेमा जानुहोस्, त्यहाँ के भनेको छ? The light has come to the world and people will love the darkness instead of love because their deeds were evil भनेको छ। यसको अर्थ के हो? प्रकाश आउँछ अरे आकाशबाट, के सूर्य आउँछ र चन्द्रमा आउने हो? यी त यहीँ छन् के अरे। प्रकाश भनेको के हो? उज्यालो। उज्यालो भनेको के हो? खुसी। प्रकाश भनेको के हो है? इनलाइटेन भएको कुनै व्यक्ति आउँछ अनि ज्ञान बाँड्छ। ज्ञान भनेको उज्यालो, राम्रो, सुन्दर भनेको है, त्यस्तो हुन्छ भाषा। अनि अर्को थाहा भनेको छ son of a man will come भनेको छ है त्यहाँ। एनिवे, बाइबलमा उतार त्यही भन्छ, ज्ञान खोज्दाखेरि ज्ञान लुकाइएको छ क्या पृथ्वीभित्र। कतै यताबाट पुराणबाट पढ्नुपर्छ, कतै वेदबाट पढ्नुपर्छ, कतैतिर बाइबलबाट पढ्नुपर्छ, कतै बुद्ध धर्मकोबाट पढ्नुपर्छ है। ज्ञान यसरी छिचल्ने हो। कतै नस्ट्रेडमसको भविष्यवाणीबाट पढ्नुपर्छ, कतै त्यो तोथको कविताबाट पढ्नुपर्छ। मैले ल्याएको यतातिर यतातिर हो सबै कुराहरू पढेको गीताबाट पढ्नुपर्छ। सबै कुराहरू छिचल्दै छिचल्दै जाने हो। ज्ञान त्यसरी लुकाइएको हुन्छ है। मूल्य र माने तन्त्र विद्या छ त्यहाँ भनेर मैले भनेको छु। एनिवे, यो भिडियोलाई लामो नबनाम। तपाईहरुको अहंकारलाई चुर्नलाई तपाईले अब जिसस क्राइस्टको चिन्न पर्छ। जिसस क्राइस्टले त गलत ज्ञान त बाँड्नुहुन्न। ज्ञान त जिसस क्राइस्टले नि यही हो बाँड्ने। भगवानले मायाका लागि सृष्टि गर्नुभएको धेरैलाई थाहा छैन। पहिला चाहिँ पहिलो लटमा जिसस क्राइस्टले को प्रति जानुहुन्छ भने जिसस क्राइस्ट किताबमा लेखे अनुसार पहिलो लटमा जो जोले भगवानलाई माया गर्छन् तिनीहरूलाई भाग्य दिन जानुहुन्छ है। अनि दोस्रो लटमा हुन्छ को? दोस्रो लटमा जो जो भगवानवादी छन् तर भगवानलाई माया गर्नुपर्छ भनेर नगरेकाहरू। पहिला चाहिँ भगवानलाई माया गरेकाहरूलाई यसो यसो हो है, तिमीहरूले माया अझै बढाऊ भनेर भन्न जाने हो। अनि दोस्रो लटमा चाहिँ भगवान मान्ने तर ऊहरू, अनि तेस्रो लटमा चाहिँ बल्ल तीहरू पाखा लाउनेहरूको पालो आउँछ। त्यसरी काम गर्ने हो हेर्नुहोस् है। त्यही भएर जिसस क्राइस्टले त्यसो गर्नुहुन्छ। तपाईँको अहंकार चुर चुर भएर तपाईँ यहाँ नर्क हो। त्यही भएर स्वीकार गर्नु र खुरु खुरु भगवानको शरणमा जानु। शरणमा जाने तरिका यसरी हो है। हात जोड्नुहोस्, घुँडा टेक्नुहोस् है। म हजुरको शरणमा छु, म अज्ञानी छु, हे भगवान हजुर नै मेरो ड्याडी हुनुहुन्न रहेछ, मलाई माफ गर्नु, म आजसम्म अज्ञानी बाटोमा हिँडेछु है। मेरो बुद्धि थिएन, बुद्धि त छ तर म राम्रो बाटो हिँडिनँ। घटिया हुनु क्या आफू भगवानको अगाडि, अरूको अगाडि चाहिँ हिरो हुनु, दादागिरी देखाउनु, दादा भनेर कुटपिट होइन, दादागिरी हिरो हुँ भनेर हिँड्नु होइन। भगवानको अगाडि चाहिँ म घटिया छु, हजुरको अगाडि मेरो औकातै छैन, म एउटा अणु हुँ हजुरको अगाडि, हजुर परम शक्तिशाली हुनुहुन्छ, हजुरले नदिए मेरो केही पनि छैन, हजुर नै दया माया करुणाको असीमित हुनुहुन्छ, हजुरलाई म जय जयकार गर्छु, मिठो गर्छु, म आजदेखि वचन दिन्छु, हजुरलाई मनमा नै सम्झिन्छु, माया गर्छु, हजुरको अगाडि म नतमस्तक छु, मलाई स्वर्ग तारिदिनु, मलाई गाइड गर्नु, मलाई मार्गदर्शन गर्नु, अनि मलाई गरेर मलाई ठुलो भाग्य दिनु भन्नु पर्यो है। नत्र भने भगवानलाई खास भाग्यमा आउनु पर्दैन। तपाईँले आफै माया गरेर आफै भजन गरेपछि भगवानले आफै जानेर दिनुहुन्छ। यसले मेरो भजन गरिछ, यसले मलाई माया गरिछ, यसलाई के चाहिन्छ भन्ने भगवानले बाउले छोरालाई दिन्न। अनि बाउले छोरालाई भगवान बा हुनुहुन्न, ड्याडी हुनुहुन्न, हामी आत्मवासी। अनि भगवानको बाउको भन्दा भगवानको बुद्धि छैन। ए मान्छेको खोपडी नै हुँदो रहेछ कि मान्छेको बाउ भन्ने घटिया हुन्छ कि भगवान घटिया हुन्छ? बाउले त दिन्छ भने भगवान पूजा गर्ने भगवानले दिन्न। गर्नुभएछ त पूजा, पूजा भनेको सबभन्दा राम्रो सुन्दर चिज, हजुर पूजनीय हुनुहुन्छ, गर्नुभएछ पूजा। अनि भ्रमित भएर यताबाट गर्नुभएछ, बाउले दिन्छ भगवानले दिन्न। बुद्धिको थोपोले काम नगरेको भ्रमित सृष्टि हो के गरिछ भने थाहै पाइन्न, तर हेर्दाखेरि सही गरिछु भन्ने देखिन्छ। सबै यता यता हिँड्छन्, म पनि हिँड्छु, ऊ पनि पैसा पछि हिँड्छ, म पनि हिँड्छु, सबै यता यता गइछन्, म पनि गइछु। भेडो हो के मान्छे, भेडो भिरबाट एउटा भेडो फलालो भने सबै फलाल्छ अरे, त्यस्तै हो भेडो मान्छे। त्यही भएर बुझ्नुहोस्, त्यही हो सत्य ज्ञान। जिसस क्राइस्ट त्यसरी हिँड्नुहुन्छ। तपाईँले जिसस क्राइस्ट चिन्नुपर्छ। जिससले म जिसस क्राइस्ट पनि भन्नुहुन्न, भगवान कल्कीले पनि म भगवान कल्की भन्नुहुन्न है। तपाईँले बुझ्नुपर्छ, ज्ञानबाट छिचल्ने हो, किताब पढ्ने हो, किताबमा लेखेको हुन्छ, छिचल्दै छिचल्दै गएपछि को भगवान कल्की, को जिसस क्राइस्ट, कहिले आउने, कहिले जाने, के अर्ने, कति बस्ने, त्यसपछि स्वर्ग कसरी तर्ने, ज्ञान के हो, अज्ञान के हो, कसको छोरो कसको पुत्र, हरेक कुराहरू ज्ञानबाट छिचल्ने हो। त्यो कहाँ छ? मेरो प्रोफाइलमा एक एक गरेर हेर्ने, ज्ञान खोज्ने भने हेर्ने, नत्र टिकटक हेर्ने, नाच्ने गाउने रमाइलो, यही हो जीवन, विशाल आनन्द भन्ने, नर्क जाने है। जो ज्यान जोगाउनु खोजेको छु विश्वयुद्ध हुन्छ भनेर है, जातीय युद्ध हुँदैछ। आज अहिले भर्खर भिडियो हेरेको, फेरि प्रचण्ड केपी ओलीले के भनेछ थाहा छ? केपी ओलीको हिजो हेरे त हिजो अब होइन चक्का जाम होइन, अब देश ठप्प पार्ने हो, किनभने हामी एमाले हो, एमाले। अरू अब त एमाले भनिदिएपछि हो हामी त एमाले भनेर भड्किन्छ मान्छे। अब आजकोमा के भनिन्छ फेरि? आजकोमा अर्को भड्काइन्छ फेरि के भनेर है। अब अहिलेकोमा के भनौ त्यसले? ए यसो भनेको पुलिस कुट्न पाइँदैन, पुलिसलाई हामीले उ गर्नुपर्छ भने भन्न खोजेको के हो त्यसले? तपाईँले बुझ्नुभएछ पुलिस कुट्न खोजेन, सिधा देख्नुभएछ, ए हो त नि, ए पुलिस कुट्न त हुन्न, हामीले त सही कुरो भन्ने देख्नुभएछ। अब त्यसको भित्रभित्र योजना के रहेछ भने अब म दङ्गा भड्काउँछु, दङ्गा भड्काउँदाखेरि मान्छेहरू पुलिस कुट्न जान्छन्, त्यही भएर पुलिसलाई चाहिँ नकुट्नु है भन्न खोजेको। मनमा नै दङ्गा भड्काउने योजना बनिसक्यो रहेछ। अब आन्दोलन आन्दोलन नगर्ने, के अरे चुनाव हुन नदिने, यताउता आन्दोलन गर्ने, ऊहरू दङ्गा भड्काउने योजना बनेको छ। ज्ञानबाट त्यसरी भित्री गुदी बुझ्ने हो के? ज्ञान भनेको त्यस्तो हुन्छ। अज्ञानले के देख्छ बाहिरपट्टि? ला पुलिस नकुट्ने भने कति राम्रो, आहा कति राम्रो नेता, हाम्रो नेता पुलिस नकुट्ने भने कति राम्रो। अज्ञानले हो त्यो देख्ने। र हेर्दा त राम्रै देखिन्छ नि, देख्न त कुरो त सही हो, तर भित्रपट्टिको योजना के रहेछ भने अब हाम्रो आन्दोलन हुन्छ, आन्दोलन भयो बेला पुलिस कुट्छन्, त्यही भएर हामीले पुलिस कुट्न पाइँदैन भनेर भन्यो। पुलिस कुट्न पाइँदैन भने यसै थाहा छ नि हामीलाई, छैन र? पहिल्यै थाहा छ अरूलाई कुट्न भन्ने, धर्मको बाटोमा यसै पनि कुट्न पाइन्न, त्यसमाथि पुलिस भनेको शान्ति सुरक्षा गर्नु, त्यसलाई अझै कुट्न पाइन्न, यसै पनि थाहा छ। किन भन्नुपर्छ र? भन्नुपर्ने कुरो हो र। तर बुद्धि नभएकोले के सोध्छ? बुद्धि नभएकोले ओ ठिकै हो भनी सोध्छ। बुद्धि भएकोले यसले हामीलाई किन भन्यो, भन्न नपर्ने कुरो किन भन्यो भनी बुझ्छ। त्यही भएर हेर्नुहोस् है, मैले भन्दैछु, अब जातीय युद्ध हुँदैछ, 90 लाख बाँच्ने हो नेपालमा है। 2 करोड मर्दाखेरि तपाईँको 6 जनाको परिवार 3 जना मर्ने हो 3 महिनाभित्रमा। को को मर्ने हो विचार गर्नुहोस्, होइन भने तुरुन्त भगवानको शरणमा जानु उपाय छैन है। भगवानले मेरो शरणमा आऊ भनेर भन्नुभएको छ गीतामा, सम्पूर्ण भावले मेरो शरणमा आऊ। अघि भर्खरै भने कसरी शरणमा जाने हो? मलाई माफ गर्नु, क्षमा गर्नु भन्नुहोस्। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, भनेको भने गर्नुहोस्। अनि त्यो भजन गर्दै जानुहोस्, अटोमेटिक शरणमा लिएको बिस्तारै थाहा हुन्छ, फल खाँदै खाँदै गइन्छ, तपाईँको चेतना स्तर वृद्धि हुन्छ। तपाईँलाई जसले भजन गर्छ त्यो गर्छ, माया गर्छ त्यो चाहिँ त्यो मर्नै पर्दैन, रोग आउँछन् के हुन्छ केही मर्नै पर्दैन, चिन्तै गर्नु पर्दैन। जसले गर्दैन त्यो गयो पत्ता साफ। अब घमण्ड गरेर अहङ्कार गर्ने हो, नपताउने हो नपताउनुहोस्। त्यत्रा त्यत्रा प्रमाण हालिदिएको छु है। तपाईँलाई टिकटक हेर्न फुर्सद छैन, नेताको भाषणलाई लाइक गर्न फुर्सद छैन, नेताको भाषणलाई सेयर गर्न फुर्सद छैन। बिहान उठ्दा बित्तिकै नेताको भाषण हेरेर हिँड्ने है, कमसेकम भगवानप्रति आभारी हुने, कृतज्ञ हुने, फल खाने र स्वर्ग जानेतिर जाने होइन। नेतोले स्वर्ग दिन्छ, समय लगानी हेर्ने नेतोमा हो। बिहान उठेर कृतज्ञ भएर आभारी भएर स्वर्ग जाने हो कि भगवानसँग बिहान उठेर नेताको भाषण हेर्ने हो, टिकटक हेरेर रमाइलो नाच नचाउने हो? स्वर्ग गइन्छ त्यसरी आभारी नभएसम्म। तपाईँले कसैलाई केही दिनुभयो, त्यो आभारी भएन भने त्यसलाई अर्कोचोटि दिन मन लाउँछ, दिन मन लाउँछ। दिनुभएछ कसलाई, कसलाई दिनुभयो? त्यसै खोपडी आफ्नो खोपडी आफै सोच्नेहरू के। त्यही भएर बुझ्नुहोस् है, मैले सबै भनिदिएको छु क्लियर कुरो। तपाईँलाई भगवान कल्की र जिससलाई त्राई त्राई पार्न नपरोस्। मैले त्राई त्राई पार्छु तपाईँलाई है। मैले तपाईँको चेतनामा प्रहार छु के, म चेतना हुँ तपाईँको विवेक हुँ म अहिलेको है, विचार हुँ म, विचार क्रान्ति लिएर आएको छु। सत्य धर्म र न्यायको स्थापना गर्नका लागि डटेर अगाडि बढेर हिँडेको छु। सत्यको सधैँ विजय हुन्छ। हेर्दाखेरि थुतुनो यस्तो छ, तर संसार विजय गर्छु मैले। संसारभरि सत्य धर्म र न्यायको स्थापना गर्छु के। थुतुनो यस्तो छ फेरि हेर्नु त, चिच्चाइछु तर गर्छु के। त्यो शक्ति, त्यो पावर, त्यो सत्यको पावर, त्यो न्यायको पावर, त्यो धर्मको पावर त्यस्तो हुन्छ है। यस्तो गरेर चिच्चाउने मान्छेले कसरी अरूलाई जस्तो देखिन्छ, गरेर छोड्छु। हेर्नु न, बाँच्नु भयो भने थाहा हुन्छ, नबाँचे पनि थाहा हुन्छ। अरबौँ वर्षपछि नर्कबाट निस्केपछि करोडौँ वर्षपछि थाहा हुन्छ कि जसरी पनि थाहा त हुन्छ, केही छैन।